फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हरर इभेन्ट्सहरु भन्न गइरहेको छु जो चाहिँ मेरो फलोवर्सहरूले द्वारा पठाइएको हो। So let's begin. Number 1, बानेश्वरको त्यो सेतो हात। यो घटना चाहिँ म करिब 6 वर्षको हुँदा हो। म चाहिँ मेरो मामा घरमा थिएँ। मामा घर चाहिँ मेरो छुट्टीको बेला घुम्न जाने एकदमै मनपर्ने ठाउँ थियो। मेरो चाहिँ त्यहाँ दुईजना मेरै उमेरका मामाका छोराहरू पनि थिए, जोसँग चाहिँ म खुब मिल्थेँ र खेल्ने गर्थेँ। त्यो बेला चाहिँ म मामा घर जाँदा मेरो मामाले नयाँ बाइक किन्नुभएको थिएछ। त्यो नयाँ चम्किरहेको बाइक देख्दा त म कहिले ठुलो हुनु र आफै यस्तो बाइक कुदाउनु भनेर सोच्थेँ। मेरो कजन र मैले चाहिँ मामालाई हामीलाई बाइकमा घुम्न लैजानु भनेर निकै जिद्दी गऱ्यौँ। अनि अन्तिममा मामाले लु हिँड भनेर भन्नुभयो। त्यस्तै साँझको 5 बजिरहेको थियो, अलि रिमरिम साँझ पर्दै थियो। हामी एकदमै खुसी थियौँ बाइकमा जानु पाउँदा। म चाहिँ मेरो मामाको पछाडि बसेँ र मेरो पछाडि चाहिँ एकजना अर्को कजन र अर्को कजन चाहिँ फ्युलको ट्याङ्कीमाथि बस्यो। एकैचोटि चारजना सुन्दा त अचम्म लाग्न सक्छ, तर हामी केटाकेटी त्यस बेला 6 वर्षको त थियौँ, पातलो पातलो। अनि मामाले बाचा गरे अनुसार हामीले मामालाई मजाले समातेर बाइक सुरु गर्नुभयो। हामी सबैलाई बाई बाई भन्दै खुसी हुँदै त्यहाँबाट अघि बढ्यौँ। अनि फाइनली हाम्रो चाहना पुरा भयो र हामी एकदमै इन्जोय गरिरहेको थियौँ। त्यस बेला गाउँको बाटो त्यति राम्रो थिएन, कच्ची कच्ची नै, तर मामाले बाइक राम्रो चलाउन आउँथ्यो, त्यस कारणले हामीलाई केही पनि समस्या भएन। हामी कहिले यता हेर्थ्यौँ कहिले उता हेर्थ्यौँ, किनकि हामीले केही चिज पनि मिस नै गर्नु थिएन। अब हामी निकै पर आइसकेको थियौँ घरबाट। घरहरू नि बिस्तारै थोर थोरै हुँदै जाँदै थियो। बिस्तारै हामी कुनै घर नभएको ठाउँमा पुग्यौँ। त्यहाँ बस लामा अग्ला रुख र झाडीहरू मात्र देख्न सकिन्थ्यो। छेउमा सानो खोला र देब्रेपट्टि चाहिँ एउटा घना जङ्गल। मिरमिरे अँध्यारो भएको कारणले अहिले नि अलिक सबै चिज त हराएको थिएन, मतलब सबै चिज देख्न सकिन्थ्यो तर स्पष्टसँगले देख्न सकिन्नथ्यो। त्यति अँध्यारो नभएको कारणले मैले एउटा यस्तो भयानक चिज देखेँ जो चाहिँ मैले अहिले सोच्दा नि मेरो शरीरमा कारा उम्रिन्छ। एउटा सेतो मान्छेको हात नाडीबाट मुनि काटेको, जसको चाहिँ लामा र खुन सरीका नङहरू थिए। त्यो चाहिँ खोलाको किनारमा लडिरहेको थियो क्या। त्यो चाहिँ निकै सेतो भएका कारणले मैले चाहिँ परैबाट त्यसलाई देख्न सक्थेँ र मैले मेरो आँखा त्यही चिजमा गडाइराखेँ ताकि त्यो जब बाइक त्यहाँदेखि पास होस् तब चाहिँ म मजाले हेर्न पाऊँ त्यो चिज चाहिँ के हो भनेर। जब हामी ठ्याक्कै त्यो हातको छेउपट्टि पुग्यौँ, हुन्छ नि मतलब सिधा यतादेखि हेर्दा सिधा राइटपट्टि, त्यो हात चाहिँ बिस्तारै चल्न थाल्यो क्या। र बिस्तारै त्यो हात भुइँमा खुनले लतपत भएर आफै घिस्रिन थाल्यो। केही छिनसम्म त त्यसले हामीलाई पछि पनि गरिरहेको थियो। मैले त्यो हातलाई आँखा झिमिक नगरिकन हेर्दै थिएँ, तर केही छिनपछि चाहिँ बाइकको स्पिड भने त्यसले भेट्न सकेन। केही पर पुगेपछि त्यो हात मैले देख्न पनि छोडेँ। मलाई थाहा छ यो सुन्दा कति त हाँस्नु पनि हुन्छ होला, तर त्यो बेला कसम भनेको मैले हात घिस्रेको वा भनौँ खुनसरीको हात लतपत भएर आफ्नोपट्टि आइरहेको देखेँ क्या। मलाई अझसम्म थाहा छैन त्यो के हो भनेर। यदि मेरो सट्टामा अरूले यस्तो देखेको भए अरू मान्छेले पक्कै पनि त्यो के हो भनेर सोध्थ्यो होला आफ्नो मामालाई। तर म त्यो इभेन्ट भइन्जेल, मतलब त्यसले पछ्या गरिन्जेल, मैले देखिन्जेल चुपचाप थिएँ, सुनसान थिएँ। यो चिजले मलाई अझै पनि हन्ट गर्छ, कहिलेकाहीँ सपनामा त कहिलेकाहीँ झसङ्ग हुन्छु म दिउँसै। यो इन्सिडेन्ट भएको त्यस्तै 15 वर्ष भइसक्यो। मलाई सबै क्लियरली याद छ, तर त्यो के हो भनेर चाहिँ अहिलेसम्म मलाई उत्तर पाएको छुइनँ। अहिलेसम्म मलाई पछुतो लाग्छ कि मैले किन मेरो मामालाई सोधिनँ, किन रोक्नु लाइन बाइक, या भनौँ त्यो के हो भनेर किन सोधिनँ भनेर। हुन त 6 वर्षको केटाकेटी त्यस्तो देख्दा अवश्य पनि डर भयो होला र केही पनि बोल्न नसकेको हुनसक्छ। मैले मेरो कजन र मामालाई नै धेरैचोटि यसको बारेमा सोधेको छु, तर उहाँहरूले चाहिँ त्यस्तो केही देखेको अनुभव छैन भनेर भन्नुहुन्छ। कास मैले त्यो टाइम फेरि रिप्ले गर्न पाएको भए हुन्थ्यो क्या, म पत्ता लगाउँथेँ क्या मामालाई रोक्न लाएर भए पनि। कास। नम्बर 2, मैले पनि देखेँ। यो घटना चाहिँ 90को मध्य दशकमा घटेको हो। त्यसबेला काठमाडौँ एकदमै सफा हुने गर्थ्यो र मान्छेहरूको चलपल नै खासै थिएन। मतलब त्यति बेलाको काठमाडौँ सहरलाई सपनाको सहर भनेर पनि उदाहरण दिए नै हुन्छ। मेरो परिवारको घर चाहिँ बाटोको बिचमा थियो क्या, जहाँ चाहिँ दायाँ र बायाँपट्टि एउटा सानो ठाउँ थियो। सानो गाडी र ठेलाहरू चाहिँ जाने गर्थे। रातको सुनसान एकान्तमा त्यहाँ मान्छेहरू हिँड्दै गरेको वा भनौँ कुराकानी गर्दै गरेको नर्मल नै थियो। हामीले त्यो कुरालाई इग्नोर गर्ने बानी पनि बसिसकेको थियौँ। त्यो बेला एकदमै लोड सेडिङ पनि हुन्थ्यो।
त्यही भएर मान्छेहरूलाई रातिको बेलामा एकदमै अप्ठ्यारो हुने गर्थ्यो र मान्छेहरूले चाहिँ चाँडै खाना खाएर लोड सेडिङ हुने अघि नै सुत्ने बानी परेको थियो। साँझमा खाना खाएर म होमवर्क गर्दै थिएँ। मेरो अरू भाइ बहिनीहरू चाहिँ अरू केही कार्यहरू गर्दै थिए। मेरो आमा चाहिँ टुक्की बाल्नुको लागि तयारी गर्दै हुनुहुन्थ्यो। नभन्दै त्यति बेलै बत्ती झ्याप्पै गयो। मम्मीले टुक्की बालेर मेरो छेउमा राख्नुभयो अनि अरू कोठामा गएर क्यान्डलहरू पनि बाल्न थाल्नुभयो। होमवर्क छिट्टो सकेर पिसाब फेर्न जाने भनेर त्यति बेला मलाई एकदमै पिसाबले च्यापिरहेको थियो। हाम्रो घरसँगै जोडेको एउटा टोइलेट त थियो, तर गर्मीमा हाम्रो मम्मीले त्यहाँ चलाउनु चाहिँ दिनुहुन्न थियो क्या, किनभने गर्मीमा चाहिँ एकदम गन्ध आउँछ क्या त्यहाँ भित्रै गऱ्यो भने चाहिँ। मेरो मम्मी चाहिँ मेरो छेउमा बस्नुभयो र स्वेटर बुन्नु थाल्नुभयो टुक्कीको मधुरो ज्योतिमा। मैले बाहिर चाहिँ निकै नै अँध्यारो छ, त्यसैले भित्रकै टोइलेट चलाउँछु भनेर उहाँले सोधेँ, तर क्यान्डल लगेर बाहिर जा भनेर उहाँले सिधै मलाई भन्नुभयो। त्यसैले म घर बाहिरबाट सानो गल्ली कटेर टोइलेट गएँ। म डराएको देखेर मेरो मम्मीले मेरो नाम म नफर्किन्जेलसम्म नरोकी भन्ने भनेर भन्नुभयो। मलाई अलिकति भए पनि मनमा शान्ति आयो। म क्यान्डल बोकेँ र टोइलेटतिर लागेँ। बाहिर एकदमै कालो अँध्यारो थियो लोड सेडिङका कारण। मनमा राम्रो राम्रो कुरा मात्र खेलाएर मन्त्रहरू जप्दै म अघि बढेँ। अनि मैले टोइलेट गरेर आउँदाखेरि चाहिँ ढोकामा आइपुगेको थिएँ क्या, मुन ढोकामा। अनि त्यो ढोका चाहिँ म लाउने बेलामा चाहिँ त्यहाँ ढोका लाउँदाखेरि लाउनु आँटेको बेला चाहिँ मैले त्यो मेरो अगाडि एउटा चकिलो प्रकाश देखेँ क्या। त्यो प्रकाश चाहिँ बिस्तारै म भएकोतिर आउँदै थियो र त्यो प्रकाशसँगै हिँडेको पाइला पनि आउँदै थियो क्या। मेरो दिमागले चाहिँ के सोच्यो भने घरबाट मेरो भाइ बहिनी कोही आउँदै होला र मैले चाहिँ हेरिरहेँ क्या त्यो प्रकाशलाई नै। बिस्तारै त्यो प्रकाश चाहिँ अघि आइपुग्दा त्यसको पछाडि के अग्लो मान्छे जस्तो ठुलो भयानक आकार देखेँ। मेरो धड्कन अचानक बढ्न थाल्यो। मैले हतार घरको ढोका बन्द गरेँ र लामो सास फेरेँ। सानो पलबाट हेर्दा त्यो प्रकाश अघि हटिसकेको थियो र भित्रबाट मेरो मम्मीले मेरो नाम भन्दै हुनुहुन्थ्यो, मतलब बोलाउँदै हुनुहुन्थ्यो। होइन, यो त मेरो मनको भ्रम हुनुपर्छ भनेर, मेरो भ्रम हो कि होइन भनेर मलाई फेरि हुन्छ नि उत्सुकता बढ्यो क्या। त्यही भएर मैले ढोका बिस्तारै खोलेँ र फेरि त्यो प्रकाश अघिकै ठाउँबाट म भएकोतिर बिस्तारै आउन थाल्यो। यो पटक म त्यहाँ मूर्ति जसरी ठमिएँ। मेरो आँखा खुलेको खुलेकै भयो र मम्मीलाई बोलाउनु खोज्दा नि मेरो मुखबाट कुनै आवाज पनि निस्केन। त्यो प्रकाश बिस्तारै मेरो छेउसम्म आइसकेको थियो र मलाई तान्दै गरेको जस्तो लाइक अनुभव हुन थाल्यो क्या त्यहाँबाट। त्यो प्रकाशको पछाडि एउटा भयानक फिगर थियो क्या, घोस्टली फिगर, जसको चाहिँ आँखा मुखहरू केही पनि थिएन, जस अन्धकार कालो क्या, त्यो प्रकाशको पछाडि कालो देखिने त्यस टाइपको मात्रै। तर अचानक मेरो मम्मीले भित्रबाट चर्को आवाजमा भित्र आइज भनेर भन्नुभयो र त्यस बेला चाहिँ म मेरो होसमा आएँ र ढोका छिट्टो बन्द गरेँ ढ्याप्पै र हतार हतार भित्र भागेँ। मैले जब यो सबै इन्सिडेन्ट मेरो मम्मीले भन्नु आँटेको थिएँ तब चाहिँ उहाँले भन्नुभयो, मैले नि देखेँ।